नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारमा दुई दिन किन उच्च अङ्कले घट्यो त? जस्तो भनौँ मङ्गलबार पनि 111 अङ्क .96 भने 112 अङ्कले नेप्से घट्यो, 2782मा आयो। र आइतबार पनि यो 89 अङ्कले घटेको थियो। अब यो मङ्गलबार पनि फ्लोट चाहिँ 192 अङ्कमा आएको छ, 7.97 अङ्क भनौँ न 8 अङ्कले घटेर। कारोबार रकम चाहिँ 18 अर्ब 64 करोड नै छ मङ्गलबार पनि। त्यस कारण यो अब बजार पुँजीकरण भन्ने हो भने 44 खर्ब 19 अर्ब मा छ मङ्गलबार। यो अब मङ्गलबारको बजार घटेपछिको अवस्था भन्ने हो भने अब धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक चाहिँ संसदबाट पारित भयो। अनि अब अर्को बजारमा समग्र रूपमा अहिले देखिएको ब्याजदर घट्ने क्रम जारी नै छ अनि अर्थतन्त्र चलायमान भइरहेको छ। यी सकारात्मक पक्ष हुन् बजारका लागि। अनि राजनीतिक नेतृत्व भनौँ चाहिँ अर्थमन्त्री प्रधानमन्त्रीहरू चाहिँ बजारको लागि चाहिँ एकदम पोजिटिभ। अब विकासको काम उहाँहरूले कति निर्णय गर्नुहुन्छ त्यसमा भर पर्छ। फेरि अब मुखले भाषण गरेर मात्रै त त्यो बजारलाई सधैँ समर्थन हुँदैन, एउटा मनोविज्ञान चाहिँ अहिले तयार भयो। अब यसको नकारात्मक पक्ष के छ भने अझै पनि यो सेरधितो कर्जाको जुन व्यक्तिले लिने 15 करोडको सीमा छ त्यो हटाइएको छैन। अनि अहिले अलिकति बजार बढ्ने बित्तिकै सेयर बजार भन्ने बुझ्दै नबुझेका हरूले चाहिँ जो चाहिँ ती सांसदहरू अर्थविदहरूले चाहिँ सेयर बजारमा चाहिँ अनि सरकारी कर्मचारीहरूको नि के देखिन्छ जहिले पनि अहिले मात्रै होइन, त्यो अलिकति पनि सेयर बजारको मूल्य बढ्यो भनेदेखि त्यो चाहिँ त्यहाँ चाहिँ बबल क्रिएट हुन्छ भन्ने हिसाबले उनीहरूले कुनै न कुनै रूपमा अवरोध सिर्जना गरि नै हाल्छन्। अब यसपटक अर्थमन्त्री प्रधानमन्त्री नै सेयर बजारप्रति सकारात्मक भएको भएर कर्मचारी वर्गबाट बाहिर देखिने गरेर केही गरिहालेका छैनन्, नत्र उनीहरूले चाहिँ अब काहीँ न काहीँबाट भनौँ न सेरधितो कर्जाको सीमा लगाउने पनि त्यसैको कर्मचारी वर्गको मानसिकताको उपज हो। अनि अब नियामक निकाय भनौँले कुन कम्पनी राम्रो कुन कम्पनी नराम्रो भन्ने पनि त्यही कर्मचारी वर्गको सोचाइको उपज हो। अनि ट्याक्सको कुराहरू निकाल्ने, बखेडा निकाल्ने, अनि ओह कहाँबाट आएको, अब सेयर मार्केटमा ब्याङ्किङ च्यानलको बाहेक कहाँको पैसा प्रयोगै हुँदैन, अब त्यहाँ चाहिँ कालो धन कहाँबाट आएको छ भन्ने तर्साउने, यो अहिले त भएको छैन, विगतका उदाहरणहरू कामहरू चाहिँ त्यो कर्मचारी वर्गकै उपज हो। त्यस कारण अब यो एउटा भनौँ धेरै ठुलो वर्ग चाहिँ नेपालमा चाहिँ सेयर बजारको विकासको पक्षमा कुरा गर्दैन, उसले कहिले पनि त्यो मूल्यको पक्षमा मात्रै कुरा गर्छ र अनि मूल्य चाहिँ बढ्ने हुँदैन मात्रै भन्छ। भनेपछि अब त्यहाँ इन्भेस्ट मान्छेले किन गर्ने, बजार वान वे राख्ने कि टु वे बजार बनाएर घट्ने साइडबाट नि कमाउने बजारलाई बनाइदियो भने त त्यो त्यहाँ चाहिँ टु वेमा नै कारोबार गर्नेहरू हुन्छन्, सक्रिय हुन्छन् बजारमा चाहिँ। अब त्यसैलाई चाहिँ आफ्नो पेसा बनाउने मान्छेहरू धेरै हुन्छन्, त्यसलाई स्वरोजगार बनाउने मान्छेहरू धेरै हुन्छन्। अनि बजारमा चाहिँ अब भनौँ न कुनै 100 रुपियाँको सेयर चाहिँ 5000 रुपियाँ पुगेको छ, पुग्नु हुँदैन थियो भन्ने लाग्नेले त्यहाँनिर चाहिँ के गर्छ भने घट्दा कमाउनेतिर जान्छ र सेल गर्छ। त्यो कुनै बजारलाई दोहोरो बनाइदियो भने मूल्यको बारेमा कुरा गर्नै जरुरी हुँदैन। त्यो यो चाहिँ निर्णय गर्ने तहमा बसेका, नीति निर्माण गर्ने तहमा बसेका मान्छेहरूले त्यो कुरो बजारको विकासको कुरो, बजारलाई दोहोरो हुन्छ है सेयर बजार भन्ने पनि अब थाहा नभएको हो कि अब थाहा भएको भए त गर्नुपर्ने हो, त्यो विषयमा कुरा गर्नु, दोहोरो बनाइदिउँ, यो चाहिँ घट्नेतिर गएर अब धेरै अचाकले मूल्य बढ्यो भनेदेखि घट्नेतिर नि जान्छन् र मार्केटले करेक्सन गर्छ, र अचाकले घट्यो भने फेरि बढ्नेतिर जान्छन्। मार्केट दोहोरो भएपछि त त्यहाँ एउटा स्थायित्व आउँछ नि बजारमा भन्ने हिसाबका त्यो गरेको देखिँदैन। अब ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु गर्ने कुरा पनि त्यो गफमै सीमित भएको देखिन्छ। अब यी कुराहरू मैले गर्दै आइरहेको छु, तर आज चाहिँ कुरा गर्न खोजिएको यो नेप्से चाहिँ किन यसरी घट्यो, यसको चार्ट म प्रस्तुत गर्न गइरहेको छु तपाईँलाई। जस्तो अब भनौँ यो कुन लेभलमा छ त, यसको बोलिन्जर ब्यान्डले के भन्छ, सिम्पल मुभिङ एभरेजहरूले के भन्छन्, यो नेप्से चाहिँ कुनको यसको पोजिसनमा छ, अब क्षेत्रगत रूपमा पनि यसको के देखियो, यो म प्रस्तुत गर्न गइरहेको छु। यसमा चाहिँ जस्तो अब भनौँ यो अब बजारको 111 अङ्कले घटेर 2782मा आएको भयो। बजारको समग्र रूप टिआरएच उच्च दरले बढ्यो 10%ले, एएनएलबी, डिओएलटिआई, टिएसएचएल, केआरबिएल पनि उच्च दरले बढेको छ। बजार 111 अङ्क 12 अङ्कले घट्दाखेरि पनि बजारमा चाहिँ अब बजार घट्यो अरे भनेर सबै कम्पनीको घट्ने हुँदैन, बजार बढ्यो नेप्से बढ्यो अरे भनेर सबै कम्पनीको मूल्य बढ्ने पनि हुँदैन। अब त्यस्तै अब क्षेत्रगत रूपमा कुरा गर्दा नेप्से 3.86%ले घट्यो मङ्गलबार र 2782मा छ। यसको 52 विक चाहिँ अझै पनि 38%ले बढेको छ।
भन्दाखेरि अब यसलाई के हेर्न सकियो भनेदेखि अब अलिक यत्रो प्रफिटमा चाहिँ प्रफिट बुकिङ गर्नु पनि स्वाभाविक हो। यसमा चाहिँ बजार चाहिँ किन उच्च दरले दुई दिन घट्यो भन्दाखेरि यो मैले हेर्दाखेरि चाहिँ अरू कुनै इन्डिकेटरहरू अब अलिकति नबुझेका मान्छेहरूले नकारात्मक कुरा गर्नु, संसददेखि अर्थविदहरू भन्नेहरूले मिडियामा चाहिँ बजार चाहिँ बढ्नै हुँदैन भन्ने हिसाबले कुरा गर्नु, त्यो एउटा पक्ष देखियो। त्यसको असर चाहिँ आम मान्छेमा चाहिँ भएको प्रफिट बुक गरिहाल्नुपर्छ है भन्ने देखियो। तर यसमा अर्को पनि के देखिन्छ भने अब अझै पनि 52 विकमा त 38%ले बढेको छ नेप्से। त्यस कारण यो केही प्रतिशत प्रफिट बुक भएर अलिकति तल आएर फेरि माथि गयो भने चाहिँ बजार स्ट्रङ हुन्छ। अब के गर्छ अहिले चार्ट हेरौँ। अब ब्याङ्किङ सेक्टर 4.92%ले घट्यो भन्दाखेरि यो अझै पनि 23.97%ले 52 विकमा बढेको छ, भन्नाले एक वर्षको डाटा मानिन्छ यसलाई। ट्रेडिङ सेक्टर 2.16%ले घट्यो मङ्गलबार, 34%ले बढेको छ यो 52 विकमा होइन। अब कुनै एक दिन दुई दिन एक हप्ता दुई हप्तालाई हेरेर भएन नि त, यसले यो डाटालाई हेर्नु पऱ्यो हामीले चाहिँ कति बुलिस छ मार्केट भन्ने कुरा चाहिँ यसले देखाउँछ। अनि यो होटल एन्ड टुरिज्म चाहिँ 0.43%ले बढ्यो मङ्गलबार र 29.85%ले बढेको छ यो 52 विकमा। अब डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ 4.18%ले घट्यो मङ्गलबार, 47%ले बढेको छ 52 विकमा। हाइड्रो पावर चाहिँ 3.96%ले घट्यो मङ्गलबार, यो चाहिँ 52 विकमा चाहिँ 62.78%ले बढेको छ। अब फाइनेन्स सेक्टर 4.69%ले घट्यो, यो यति घट्दाखेरि पनि 113.44%ले बढेको छ 52 विकमा। यसको यो भने लिड गर्ने अहिले मार्केट बुलिस मार्केटलाई लिड गर्ने यो फाइनेन्स कम्पनीहरू छ। नन लाइफ इन्सुरेन्स 2.45%ले घट्यो, 52 विकमा 25.73%ले बढेको छ। म्यानुफ्याक्चरिङमा 2.93%ले घट्यो, यो चाहिँ 39.63%ले बढेको छ 52 विकमा। अदर सेक्टर चाहिँ 3.85%ले घट्यो, 42%ले बढेको छ 52 विकमा। माइक्रो फाइनेन्स चाहिँ 2.96%ले घट्यो, यो 43.35%ले बढेको छ। लाइफ इन्सुरेन्स चाहिँ 3.65%ले घट्यो मङ्गलबार अनि 25%ले बढेको छ 52 विकमा। इन्भेस्टमेन्ट सेक्टर 4.14%ले घट्यो, यो चाहिँ 52 विकमा 58.24%ले बढेको छ। भनेपछि यसरी बढेको बजारमा केही समय करेक्सन आउनुलाई त्यो बजार घटेको मान्न चाहिँ सकिँदैन सैद्धान्तिक रूपमा। तर अब यसको चार्टले के भन्छ, यसको चार्ट पनि हेरौँ। अब यसको चार्टले चाहिँ हामीले नेप्से हेर्दाखेरि यो नेप्से यो विकलीमा छ, म यसलाई डेलीमा लैजान्छु पहिला। अब डेलीमा केही पनि नलगाइकन मैले राखेको छु। यो 1 2 3 दिन साइड वेमा रह्यो र 2 दिन चाहिँ अब ब्रेकडाउन भयो भन्नुहोस्। अब यो एउटा क्यान्डल यस्तो बनिसकेपछि अर्को दिन यो यसरी सेल आउनु स्वाभाविक हो। अब यसको चाहिँ स्वाभाविक सपोर्ट यहीँ हुनुपर्छ एउटा, यो अहिले जहाँ छ, यो मङ्गलबार जहाँ बस्यो यसको चाहिँ यहाँनिर अघिल्लो माथि जाँदाखेरि यहाँनिर साइड वे बनाएको थियो नि त, लो अफ the high भएको थियो नि, यसको सपोर्ट एउटा चाहिँ यो हो। अब यदि यो सपोर्ट पनि ब्रेक गर्छ भने चाहिँ अर्को सपोर्ट यो 2642 40तिरको अर्को सपोर्ट हुनसक्छ, 30 40 भनौँ न। अब यो सपोर्ट ब्रेक गर्छ गर्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। 2 दिन यसरी आयो प्रफिट बुक हुनु, किनभने राम्रो नाफा भइसक्यो, 1800मा किन्नेहरूको लागि त राम्रो प्रफिट भएको थियो। अब यही 2900 3000 नेप्से पुगेका किन्नेहरूलाई चाहिँ अलिकति घाटा भयो। भनेपछि अब ट्रेन्ड चाहिँ के हो भने यो बुलिस नै हुन्छ। यो चार्टले चाहिँ यसरी 2 दिन घट्दा नि एउटा क्यान्डल न यस्तो बनेको छ है। विकलीमा हेर्दा त एउटा क्यान्डल यस्तो बनेको छ। ल, यो अघिल्लो क्यान्डललाई पुरा कभर गर्यो यो क्यान्डलले चाहिँ, र यो सपोर्ट अघिल्लो जुन एकचोटि यो 150 अङ्कले 45 अङ्कले घटेर माथि गएको थियो त्यहाँ आयो। अब यो चाहिँ अब योभन्दा नि तल आउने भनेको चाहिँ यही 2635 40मा सम्म अर्को सपोर्ट चाहिँ यसको यहाँनिर हो। अब यहाँनिर चाहिँ रेसिस्टेन्स पनि थियो, ठ्याक्कै रेसिस्टेन्समा पुगेर घटेको छ यो। यसको चाहिँ यो 2986 रेसिस्टेन्स थियो भने 3000 पनि नाग्यो, त्यो चाहिँ भनौँ नागेर आएको छ। अर्को त्यसपछिको रेसिस्टेन्स 3200 हो। भन्दाखेरि अब एउटा रेसिस्टेन्समा पुगेर यसले अलिकति प्रफिट बुक गर्न खोज्नुलाई त्यति बेरिस मान्न एउटै क्यान्डलमा चाहिँ यति लामो क्यान्डलहरू यसरी बन्दै गर्छ, 1 2 3 4 5 6वटा यस्तो राम्रो बुलिस क्यान्डलमा अनि एउटा क्यान्डल बनेको हो। यो घटेको 2 दिन जस्तो देखिए पनि एक दिनको एउटा विकको मात्रै यसले चाहिँ प्रफिट चाहिँ एउटा घटेको छ यसरी हेर्दाखेरि। अब विकलीमा भयो, अब मन्थलीमा पनि हेरेर कस्तो देखिन्छ त। मन्थलीमा हेर्दा 1 मन्थमा हेर्दाखेरि चाहिँ अब हेर्नुहोस्, अब यहाँनिर चाहिँ यो 1178 पुगेको बेला भयो, यहाँनिर ठ्याक्क मैले यो कर्सर राखेको ठाउँमा। त्यसपछि यो आयो 292मा आएको बेला भयो, 1175 पुग्यो, यहाँबाट यो 1175 हाई पुग्यो, 292मा आएको बेला। त्यसपछि फेरि यहाँबाट बढ्दै गएर यो 1875 पुगेको बेला, होइन। अब त्यसपछि यो 1100 फेरि यो सपोर्ट अब आयो, यसले यो पुरानो उसलाई यसले सपोर्ट बनायो, 1175लाई सपोर्ट बनायो, अनि फेरि 1175बाट अब 3200 पुग्यो। अब 3200 पुगेपछि फेरि यसले आएर यो विगतको हाईलाई यो 1875को रेन्जलाई भनौँ न, 1800 भनेको त्यो अब 20-50सँग कुरा हुँदैन, 1806-7सम्म 1800लाई यसले सपोर्ट बनायो र फेरि यो चाहिँ अहिले यस्तो 3000 यो यहाँ पुगेर अलिकति यो चाहिँ अनडिसाइडेड क्यान्डल बनेको छ। मन्थली क्यान्डलमा चाहिँ यो चाहिँ स्ट्रङ क्यान्डल हो। अब यो मन्थ चाहिँ खास प्राइस अघिल्लो एक महिना मात्रै बढेको देखियो र यो मन्थको चाहिँ यो पछिल्लो अवधि एक महिनापछि बढेको चाहिँ यो 2 दिन घट्दाखेरि त्यही लेभलमा आएको देखिन्छ इन्डेक्स। भन्दाखेरि अब यो यस्तो स्ट्रङ क्यान्डल छ, यो मन्थली क्यान्डलमा चाहिँ यो यति स्ट्रङ क्यान्डल छ। अब भनौँ यसको सपोर्ट चाहिँ 2700 2630को मा आएर अब यदि आउने यो सपोर्ट बन्ने हो, मार्केट बुलिसै रहने हो भने चाहिँ यो 2630 भन्दा तल जान हुँदैन। अब के गर्छ अब, नत्र यही सपोर्ट हो यसको, यहीँबाटै यो माथि जाने सम्भावना धेरै हुन्छ। अब त्यो मार्केटको बारेमा चाहिँ एउटा एनालाइसिस गर्ने, कसैले पनि प्रेडिक्ट गरेर यसै हुन्छ भन्ने कुरा भन्न सक्दैन। अब सिचुएसन यस्तो देखिन्छ भन्ने कुरासम्म हो। अब यसलाई अब उस बोलिन्जर ब्यान्ड अब ऊ लगाएर हेरौँ हामीले। यसलाई मैले यसरी सेभ गरिराखेको छु। यसमा चाहिँ अब डेलीमा यो बोलिन्जर ब्यान्डको चाहिँ मिडबाट हेर्दाखेरि यसरी अप्पर ब्यान्डमा बसेर गयो र मिड ब्यान्डभन्दा अलिकति तल आयो। जब यो मिड ब्यान्डभन्दा तल आएपछि चाहिँ फेरि बोलिन्जर ब्यान्डको बुलिस पोजिसन चाहिँ कमजोर भएको हुन्छ यसको। अब यसले बोलिन्जर ब्यान्डले चाहिँ मिड ब्यान्डभन्दा अलिकति तल आएको देखाएपछि यो मिड ब्यान्डलाई सपोर्ट बनाउनु पर्ने हो। अब अलिकति तल आएर माथि जाने पनि हुन्छ, त्यो हेरौँ अब आज भोलिको मार्केटले के भन्छ होइन। नत्र चाहिँ यो मिड ब्यान्डभन्दा तल आउँदाखेरि चाहिँ अलिकति यस्तो राम्रो बुलिसनेसमा चाहिँ अलिकति कमजोरी देखिएको मान्छ। अब 4 दिनदेखिको यसको ऊ चाहिँ फेरि कारोबार उही नै छ, जस्तो 4 दिनदेखिको कार भोल्युम चाहिँ एउटै लेभलमा छ। अनि आरएसआई चाहिँ यस्तो तलतिर आयो कि अब यो 88 89 पुगेको आरएसआई चाहिँ डेली आरएसआई चाहिँ अब 54 97मा आयो। या म्याकडी पनि अब यस्तो माथि गएर यो निलो रेखाले पनि यो म्याकडीले क्रस गर्यो, तलतिर क्रस गर्यो, निलो रेखाले तलतिर क्रस गर्नु हुँदैन थियो होइन। डेलीमा चाहिँ अब यो 2 दिन अनि हिस्टोग्राम पनि यस्तो रातो देखियो भन्दा डेली चार्टले चाहिँ अलिकति बेरिस देखाइसक्यो। तर अब विकली चार्ट हो मेजर, अर्को मेजर कुरा 1 2 3 4 5 6 7 8 हप्ता 9 हप्तामा जम्मा एक हप्ता मात्रै घटेको र एउटा यो 2 दिन घट्दाखेरि पनि एक हप्ताको प्रफिट मात्रै यसले बढेको अवस्था मात्रै कभर गरेको छ, के अरे लिएर गएको छ मार्केटले। अब यो कारोबार रकम अलिकति विकलीमा घटेको देखियो जसरी बढेको थियो। आरएसआई अझै पनि विकलीमा 69.82 छ भन्ने चाहिँ ओभरबट भन्छौँ हामी 70लाई। विकलीमा चाहिँ अझै आरएसआई स्ट्रङ बुलिस पोजिसनमा छ, एमएसिडी पनि स्ट्रङ बुलिस पोजिसनमा छ, हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट मात्रै भएको हो, यो बुलिसबाट बेरिस भएको छैन। यो विकली भयो। अब तपाईँको यसलाई मन्थलीमा पनि हेरौँ कस्तो देखिन्छ। मन्थलीमा हेर्दा ए त यस्तो अब भनौँ अप्पर ब्यान्डमा यसरी बस्यो, यो अनडिसाइडेड क्यान्डल बन्यो। अब मन्थलीमा हेर्दाखेरि यस्तो स्ट्रङ बुलिस देखिन्छ, मन्थली चार्टमा पनि हेर्नुपर्ने हुन्छ। भोल्युम पनि यो मन्थलीमा हेर्दा यस्तो बढेको छ होइन, मन्थलीमा हेर्दा त गजबले बढेको छ नि। आरएसआई 68.85 छ मन्थलीमा। अनि एमएसिडी पनि यस्तो को हिस्टोग्राम यस्तो ग्रिन छ, एमएसिडीको रेखा मासतिर आइरहेको छ। अब पहिलाको बढेको बेलाभन्दा मन्थलीमा यो अलिकति आएर बल्ल यो आरएसआई यो एमएसिडीको रेखा चाहिँ मासतिर आइरहेको छ। मन्थलीमा यस्तो पनि बुलिस नै छ। एउटा डेली चार्टमा चाहिँ अलिकति कमजोर भएको देखिन्छ। अब त्यसपछि यो बोलिन्जर ब्यान्डलाई हामीले अफ गरेर यो तिनवटा मुभिङ एभरेज राखेर हेरौँ डेलीमा, होइन तिनवटा मुभिङ 20 डे मुभिङ एभरेजभन्दा अलिकति तल आयो। यो बुलिस स्टकले चाहिँ कुनलाई सपोर्ट बनायो? अघिल्लोचोटि चाहिँ 10 डे मुभिङ एभरेजलाई नै बनायो, अब यो पटक 20लाई बनाउँछ कि अथवा 30लाई सपोर्ट बनाउँछ कि 30 डे मुभिङ एभरेजलाई सपोर्ट बनाउँछ कि, अब त्यो चाहिँ हेर्दै जाउँ। अब यसको डेली भयो, विकलीमा हेर्दाखेरि चाहिँ अब यो 10 डे मुभिङ एभरेजभन्दा पनि कति माथि चाहिँ कति माथि छ, यस्तो स्ट्रङ छ कि विकलीमा चाहिँ बुलिस अझ यस्तो स्ट्रङ बुलिस छ। यो 2 दिन घट्यो भनेर यसलाई बेरिस मान्न सकिँदैन, किनभने विकली चार्ट अब मैले अघि मन्थली पनि देखाएँ, विकली चार्टमा यति स्ट्रङ छ यो। अब यसपछि यसलाई मैले यो तिनवटा मुभिङ एभरेजलाई पनि मैले हटाएर अब अर्को हेरौँ। यो गोल्डन क्रस र डेथ क्रस भन्ने हुन्छ। अब गोल्डन क्रस र डेथ क्रस डेलीमा हेर्दा यो चाहिँ 50 डे मुभिङ एभरेज व्हाइट हो, 200 मुभिङ एभरेज रेड हो। अब डेली चार्टमा चाहिँ यो गोल्डन क्रस चाहिँ 50 डे मुभिङ एभरेज चाहिँ माथि, 200 डे मुभिङ एभरेज रातोभन्दा माथि भएपछि यो गोल्डन क्रसमा हुन्छ। गोल्डन क्रसमा पनि यस्तो राम्रो बुलिस छ। तर अब फेरि यो चाहिँ गोल्डन क्रस र डेथ क्रसको के हुन्छ भने अब यो विकलीमा हेर्दाखेरि चाहिँ अझै पनि यो डेथ क्रसमै छ। नेप्सेको चाहिँ यो 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा तल छ र यो चाहिँ अझै चाहिँ यसले क्रस गरेर यसलाई 200 डे मुभिङ एभरेजलाई क्रस गरेर 50 डे मुभिङ एभरेज चाहिँ माथि गइरहेको छैन। डेथ क्रस र गोल्डन क्रसको परिभाषा के हो भने जब 50 डे, अब यो डेलीमा भएको चाहिँ गोल्डन क्रस हो। यो डेली चार्टमा हेर्दा चाहिँ गोल्डन क्रस चाहिँ 50 डे मुभिङ एभरेज सेतोले 200 डे मुभिङ एभरेजले रातोलाई क्रस गरेर माथितिर गएको गोल्डन क्रस र गोल्डन क्रस चाहिँ बुलिस अवस्था हो र बुलिस मार्केट अथवा बुलिस स्टक चाहिँ गोल्डन क्रसबाटै सुरु हुन्छ र सबै गोल्डन क्रस बुलिस हुँदैनन्, तर बुलिस मार्केट अथवा बुलिस स्टक चाहिँ गोल्डन क्रसबाटै सुरु हुन्छ भनिन्छ। अब अर्को विकलीमा हेर्दा चाहिँ डेथ क्रस, अब यो चाहिँ 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा तल रहनु डेथ क्रस नै हो। विकली चार्टमा हेर्दाखेरि यो अझै नेप्से चाहिँ डेथ क्रसमा छ। यो आधारमा हेर्दा डेथ क्रस भनेको चाहिँ के हो भने बुलिस अवस्था होइन, बियरिस नै अवस्था हो। यसरी हामीले सबै हेर्दाखेरि एउटा चाहिँ यो गोल्डन र डेथ क्रसले चाहिँ विकली चार्टमा चाहिँ यसलाई अझै बुलिस देखाएको छैन नेप्सेलाई, नत्र अरू सबै उसले चाहिँ विकलीमा मन्थलीमा चाहिँ स्ट्रङ बुलिस देखिन्छ अझै। अब यसको हेरौँ, अब यो अझै यसलाई फ्लोट इन्डेक्सलाई पनि हेरौँ ल। फ्लोट इन्डेक्समा चाहिँ यसलाई मैले डेथ क्रस र गोल्डन क्रस हटाइदिन्छु र यसलाई गरौँ के अरे बोलिन्जर ब्यान्डमा मात्र हेरौँ। डेलीमा फ्लोट चाहिँ त्यही नै हो, नेप्से जस्तो देखिन्छ त्यस्तै देखिन्छ। अनि अब आरएसआई पनि 56, भोल्युमको कुरा भइगयो। अनि यो साधारण सेयरको इन्डेक्स हो नि त यो फ्लोट। अनि त्यसपछि यो एमएसिडीको रेखा पनि तलतिर आएको र ऊ पनि नेप्सेमा जस्तो देखायो, फ्लोटमा पनि त्यस्तै देखिने हाल्यो भने साधारण सेयरको बजार। अब यो उसमा चाहिँ विकली चार्टमा चाहिँ यो अप्पर ब्यान्डबाट अलिकति तल आएको मात्रै हो भनौँ ल। यो दुई दिन घट्दाखेरि पनि यो एक हप्ता जुन बढेको थियो त्यसलाई पनि उ गरेको छैन, के अरे यो दुई हप्ताको घटाइले यो एउटा क्यान्डल यस्तो बन्यो, अर्को क्यान्डल यस्तो बन्यो भने दुई हप्ता घट्दाखेरि एक हप्ता बढेको कुरालाई पनि गरेको छैन। अब यो चाहिँ जहाँनिर आएछ यो 190 भनौँ न, यहाँ यहीबाट यसलाई सपोर्ट बनाएर जानुपर्ने हो। यदि मार्केट बुलिस हुने हो भने यसैलाई सपोर्ट बनाउनुपर्छ। 190 भन्दा तल चाहिँ यो नआउने भनौँ न, फ्लोट इन्डेक्स चाहिँ नआउने। अब 192 छमा छ यो मङ्गलबार भने यो अझै घट्यो भने दुई अङ्क अझै घटेर 190 भन्दा तल नआउने आएन भनेदेखि चाहिँ यो स्ट्रङ बुलिस नै रहन्छ। अब यसलाई हेरौँ। अब यसपछि यो समग्र मार्केटको बारेमा मैले अलिकति कुरा गरेँ, चार्टहरू प्रस्तुत गरेँ र अब यो ब्याङ्किङ एउटा उसको पनि हेरौँ कस्तो देखिन्छ, कमर्सियल ब्याङ्कको चाहिँ चार्ट कस्तो देखिन्छ समग्र सेक्टरको हेर्दाखेरि भन्दा यो मिड ब्यान्डमा आएर बसेको छ। यो मिड ब्यान्ड भनेको यसमा योभन्दा तल आएन भने चाहिँ बुलिस नै हुन्छ, त्यो बेरिस भइसकेको हुँदैन। अप्पर ब्यान्डमा सुपर बुलिस पोजिसन भयो, अनि मिड ब्यान्डमा आएर बस्यो, मिड एरियामा जुन मैले हरियो राखेको छु त्यसमा आएर बस्यो भने एकदमै बुलिसै पोजिसन हुन्छ। अब लगभग अलिकति ऊ भए पनि त्यहीँ बसेको छ अहिलेसम्म चाहिँ। अनि भोल्युम चाहिँ 3 दिनदेखि ब्याङ्किङ सेक्टरको भोल्युम त अलिअलि अलिअलि गरेर स्लोली बढेको छ। अनि आरएसआई 56मा आएछ, एमएसिडी रेखा यस्तो माथि गएको रेखा अलिकति क्रस यहाँदेखि क्रस गर्न थाल्यो, यसको क्रस गर्दै फेरि माथितिर पनि क्रस गर्दै तलतिर पनि क्रस गर्दै गरेर बसेको छ। यसले तिनचोटि यस्तो क्रस गरिसकेको छ, अहिले चाहिँ तलतिर क्रस गरेको छ अनि रातो बनेको छ। अलिकति अब साइडवेमा रहन खोजेको देखिन्छ यो चार्टले चाहिँ, डेली चार्टले चाहिँ। अब विकली चार्टले चाहिँ यो बुलिसै पोजिसनमा हो भनौँ न, यो अप्पर ब्यान्डमा त अलिकति तल आउनु आए पनि मिड ब्यान्डमा नै आएको छ, आउँदाखेरिसम्म पनि बुलिसै हुन्छ यो विकलीमा हैन। अब तर यो लेभलमा आइसकेपछि त अलिकति मान्छे डराउँछ, सेल गरिहाल्छ। त्यस कारण त्यो यो लेभलसम्म आउँदाखेरि आयो भने त फेरि बेरिसमा गयो भन्ने भइहाल्छ। अब यो भन्दा यो विकलीमा ब्याङ्किङ सेक्टर पनि 66 छ आरएसआई, एमएसिडी रेखा हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आए पनि बुलिस नै छ। हस्, आज मैले यो चाहिँ नेप्सेको कुन तहको बुलिस छ त, किन यो 111 अङ्क 12 अङ्कले घट्यो मङ्गलबार, त्योभन्दा अघिल्लो दिन किन 89 अङ्कले घट्यो भनेर यो प्राइस चार्ट यो हामीले हेर्दाखेरि नेप्सेको चार्ट हेर्दाखेरि त्यो अलिकति प्रफिट करेक्सन बाहेक अरू कुनै कारण देखिँदैन। त्यस्तो न राजनीतिक रूपमा, त्यो आर्थिक रूपमा अथवा बजारलाई कुनै अङ्कुश लगाउने कुनै नीतिहरू पनि आएकै छैनन्। बरु धितोपत्र सम्बन्धी कानुन आउनु, संशोधन हुनु चाहिँ बजारका लागि एउटा अझ पोजिटिभ पक्ष हो। अब ब्याजदर घटिरहेको छ, सेयर बजार र ब्याजदरको सम्बन्ध जहिले पनि विपरीत हुन्छ। त्यो हिसाबले सेयर बजारको लागि त्यो एउटा सबभन्दा स्ट्रङ पोजिटिभ हुने वातावरण त्यो कायमै छ। अर्थतन्त्र चलायमान बनेको त्यो गाडीहरूको किनबेच बढेको, राजस्व बढेको कुराहरूले भनौँ न, अब गाडीको आयात बढ्यो भने सरकारले करिब 300% कर त्यसबाट उठाउँछ, सरकारी ढुकुटीमा त्यसरी पैसा बढाउने हो र अनि त्यही खर्च गर्ने हो। नेपालको इकोनोमी भनेको रेमिटेन्स ल्याउने, अनि त्यही रेमिटेन्सको पैसाले आयात गर्ने, अनि आयात गरेको राजस्व उठाउने र अनि त्यही खर्च गर्ने। अब आयात गर्नलाई चाहिँ क्रम कसरी बढ्छ, इकोनोमीमा ऊ कसरी बढ्छ भन्दाखेरि अब खर्चका कारोबार बढ्ने, सेयरको कारोबार बढ्ने, अनि उद्योग व्यापारमा पनि केही सुधार हुने हुँदाखेरि अनि त्यसले चाहिँ डिमान्ड बढाउँछ मार्केटमा। अनि त्यो डिमान्ड बढेपछि आयात बढ्छ, आयात बढेपछि राजस्व बढ्छ, राजस्व बढेपछि सरकारी ढुकुटीमा पैसा जान्छ अनि त्यही खर्च गर्ने हो। अब हाम्रो अहिलेसम्म इकोनोमी त्यो तर अझ अहिले पोजिटिभ भएको छ। अब 15-20 वर्ष अगाडिको अवस्था हेर्ने हो भने, नेपालको अवस्था हेर्ने हो भने त्योभन्दा धेरै सुधार भएको छ। त्यो अब हामीलाई चित्त नबुझ्ने कुरा एउटा कुरा हो। अब पर्यटक आगमन अब बन्द हडताल केही मात्रै नगरिदिने हो भने नेपालमा पर्यटकहरू ओहिरिन्छन्। अब धार्मिक पर्यटक, हिन्दू पर्यटक भारतबाट आउँछन्। अब बुद्ध धर्मसँग लुम्बिनीका लागि चीनदेखि संसारभरका बुद्ध धर्मावलम्बीहरू नेपालमा जान्छन्, लुम्बिनी बुद्धको जन्मस्थल भनेर। पशुपतिमा आराधना गर्न आउनेहरू हिन्दूहरू संसारभरबाट नेपालमा आउँछन्। अझ भारत केन्द्रित हो हिन्दूहरूको लागि भने भारतीय पर्यटकको लागि हिन्दूहरू, अनि चीनसहित अन्य मुलुकहरूको लागि यो बौद्ध धर्मावलम्बीहरू। अनि त्यसपछि अमेरिका, युरोप लगायतका पर्यटकहरू नेपालको हिमाल हेर्न, एउटा खोलानाला पहाड हेर्न चाहिँ त्यो देशहरूबाट संसारभरका पर्यटकहरू चाहिँ नेपाल थुप्रिन सक्छन्। कम्तीमा बन्द हडताल नगरिदिने, हिंसाहरूका गतिविधि नगरिदिने मात्रै हो भने पनि त्यो एउटा पर्यटन क्षेत्र चाहिँ धेरै सुधार हुन्छ। अब अहिले सुधार भइरहेको पनि छ। अनि अब केही असन्तुष्टिहरू, चित्त नबुझ्ने कुराहरू त भइ नै हाल्छन्, तर पहिलाको भन्दा नेपाल त धेरै हामीले हेर्दाखेरि अब नेपालको अवस्था धेरै धेरै सुध्रिएको छ आर्थिक रूपमा पनि। अब योभन्दा तल अब हाइड्रो पावर निर्यात गर्ने कुरादेखि सुरु भइसकेको छ। अब लोड सेडिङको त्यो अवस्था, त्यो काले लाग्दो अवस्था अन्त्य भएर हाइड्रो पावर निर्यात गर्ने चरणमा पुगेको छ नेपाल। भन्दाखेरि नेपालमा नेपाल सुधार भएन, केही भएन भन्ने नै होइन, तर एउटा अब अहिले पक्ष अब राम्रो नराम्रो थियो भने पनि अब अलिकति कानुनी पक्षहरू, प्रशासनिक पक्षहरू चाहिँ एउटा नियन्त्रण गर्नुपर्छ सरकारले। अनि सरकारी पोस्टमा बस्नेहरूले चाहिँ आम मान्छेलाई सेवा गर्नुपर्छ भन्दा पनि उनीहरूलाई चाहिँ अलिकति शास्ति दिने जुन यो राणाकालीन सोच छ, त्यो सोचले चाहिँ अब अहिले देशबाट मान्छेहरू विदेशिने क्रम चाहिँ बढिरहेको हो। अब त्यसमा ती कानुनी कुराहरू, प्रशासनिक कुराहरूमा चाहिँ सुधार गरेर लचक ल्याउने हो भने अब अहिले त मान्छेहरू विश्वका धेरै देशमा बसेर त्यहाँको सहज अवस्था अनुभव गरिसकेका हुन्छन्। अब त्यो सहज अवस्था देख्दा देख्दै अनि नेपालमा चाहिँ यति सानो कुरामा पनि त्यो पब्लिकलाई चाहिँ भनौँ न सानो एउटा भूकम्प आयो भने छुट्टैको पैसा लिनको लागि छुट्टै ब्याङ्क खाता खोल भन्ने, अब अहिले नै त्यो परिचय पत्र चाहिने कुरा हो, परिचय पत्र नचाहिने कुरा होइन। अब नागरिकता पासपोर्ट पेस गरेर नहुने काम चाहिँ परिचय पत्र पेस गरेर हुने, नागरिकता पासपोर्ट पेस गरेर नहुने, अहिले सर्वोच्च अदालतले रोकिदिएको छ त्यो कुरा रोक्न त। अब यस्तै भनौँ न अब धेरै अब एनआरएनहरूलाई त्यहाँ लगानी गर्न, स्वागत गर्न अलिकति कन्जुसाइ गर्ने यी कुराहरूले अलिकति अलिकति जति चाँडो इकोनोमी चाहिँ नेपालको इकोनोमी चाहिँ भाइब्रेट हुनुपर्थ्यो त्यो हुन सकेको छैन। भनौँ न त्यो चाहिँ गभर्मेन्टमा बस्ने, सरकारी पदमा बस्नेहरूको मात्रै नियन्त्रण कन्ट्रोलमा हुनुपर्छ हरेक कुराहरू भन्ने जुन मानसिकता छ, नियम ऐन कानुन निर्देशन त्यसै गरी बनाइएका छन्। त्यसले चाहिँ समग्र देशको त्यो जुन रफ्तारमा प्रगति हुनुपर्थ्यो त्यो प्रगति हुने काम चाहिँ अझै बाँकी नै छ। तर नेपालको अवस्था चाहिँ हरेक हिसाबले सुधार भएको छ। मैले यो चाहिँ अहिले यो जोड्न खोजेको इकोनोमी सुधार हुँदैछ भन्ने कुरा चाहिँ जब इन्भेस्टरहरूले देख्छ त्यही आधारमा चाहिँ स्टक मार्केटको सूचक बढ्ने हुन्छ। यो चाहिँ फ्युचर सूचक हो।
भविष्यको सूचक हो। सेयरको मूल्य किन बढ्यो? अहिले इकोनोमी सुधार भएर सेयरको मूल्य बढ्ने होइन। अब इकोनोमी सुधार हुँदैछ, 1 वर्ष, 6 महिना, 2 वर्ष, 5 वर्षपछि स्ट्रङ हुँदैछ, देश राम्रो गतिमा जाँदैछ भन्ने देखियो भनेदेखि सेयरको प्राइस बढ्ने हो र सेयर मार्केट बढ्ने हो। त्यो चाहिँ फ्युचर इन्डेक्स हो। जहिले पनि स्टक मार्केट भने फ्युचर इन्डेक्स हो। अब इकोनोमी अर्थतन्त्र भनेको जिडिपी भनेको चाहिँ पास्ट इन्डेक्स हो। कति देशभित्र कति उत्पादन भयो त, कुल राष्ट्र उत्पादन भनौँ न, अब देशभित्र विभिन्न वस्तु सेवाहरूको उत्पादन चाहिँ कति भयो त भनेर निकाल्ने डाटा त्यो चाहिँ पास्ट भन्नु विगतको तथ्याङ्क अथवा अहिलेको सिचुएसन दर्शाउने चाहिँ जिडिपी हो, अर्थतन्त्रको इन्डिकेटर हो भने भविष्यको सूचक दर्शाउने चाहिँ स्टक मार्केट हो, सेयर बजार हो। त्यस कारण अहिले नै जुन 2 दिन घट्दैमा पनि कारोबार रकममा पनि 18 अर्ब 64 करोड छ। यो मङ्गलबारको कारोबारमा पनि कारोबार रकम हुन त अब 30 अर्ब पुगेको थियो, घटेर 18 अर्ब 19 अर्बमा आयो नि भन्न पनि सकिन्छ। तर त्यो अब अझ बजारको बारेमा ठ्याक्कै कसैले अनुमान गर्ने त होइन। तर मार्केट यो 2 दिन उच्च दरले घट्दाखेरि पनि यो बियरिस मोडमा गइसकेको छैन, बुलिस नै छ। अब यसको अर्थ मैले यो भिडियोमा कुनै पनि सेयर किन्नुहोस् बेच्नुहोस् भन्ने प्रयोजनको लागि मैले यो भिडियो बनाएको होइन, एउटा एजुकेसनल प्रयोजनको लागि बनाइएको भिडियो। तपाईँहरूले त्यही रूपमा यसलाई लिइदिनु होला र यो सेयरपुर च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँहरूले यो कमेन्ट लेख्न, तपाईँहरूलाई कस्तो लाग्यो मैले बनाएको भिडियोहरू, त्यसमा तपाईँहरूको कमेन्ट सुझावहरू आओस्। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। ह्याप्पी इन्भेस्टिङ। नमस्ते।